किमो चल्दाखेरि त कपाल सबै झर्छ भन्छन् नि।
हो दाइ, मेरो कपाल झरेछ, यो नक्कली कपाल हो पुरै है, यो नक्कली कपाल हो, झरेछ दाइ सबै, एकदम गाह्रो हुन्छ।
ओहो! ए, यो कपाल सक्कली होइन रहेछ है?
हजुर,
पुरै पुरै निस्किया छ? अलि माथिसम्म देखाउनु त।
पुरै निस्केको छ, केही नि छैन मेरो कपाल, पुरै यस्तै हो, टक्कै हो, यस्तै हुन्छ।
ओहो!
पहिला पनि झरेको थियो। अब हस्पिटलमा यहीँ सुई कोच्थेँ, यहीँ मेसिन हाल्थेँ होइन, झन् सुनिन्थ्यो। त्यो पीडा कहिले तँलाई कति दुखेछ भनेर सोधेनन् कि, मलाई काम गर्दिनँ भनेर कुरा लाग्दो रहेछ। तर तै पनि सहेँ कि मैले। त्यहाँदेखि
श्रीमानको साथ, घरहरूको साथ त छ नि।
छैन, त्यति बेला नै छोड्नु भएको हो। म जब हस्पिटलको बेडमा आएँ, ठ्याक्कै बुढी लिएको रहेछ कि,
श्रीमानले?
बुढी ल्याएर छोरी जन्मेको त थाहा पाएँ मैले इन्डियामै हुँदाखेरि, तर घर लिन सकेको थिएन। जब म हस्पिटलको बेडमा आएँ, घर लगेर गएँ। ठिक छ, आउने आइहालेँ दाइ, ल्याउने ल्याइहाल्यो, त्यो पनि मान्छे हो होइन। अब जे बुझ्न थियो पहिल्यै बुझ्न थियो, त्यसले आउनेले लिनेले होइन। अब गल्ती मानवबाटै हुन्छ, भयो गल्ती। अब बच्चै जन्मिसके त मैले उसलाई छुटाउन मेरो पनि त मलाई पनि त पाप लाग्ला।
नमस्ते, स्वागत छ।
नमस्ते दाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम?
मेरो नाम मनिषा भण्डारा।
मनिषा भण्डारा।
हजुर, कालीकोट जिल्ला, कालीकोट जिल्ला तिलागुफा नगरपालिका मेरो माइती घर हो।
घर चाहिँ?
पहिली घर मेरो त्यही कालीकोट जिल्ला नै नरहरिनाथ गाउँपालिका हो। म अहिले अब काठमाडौँमा छु उपचारमा।
विवाह गर्नुभएको थियो?
हजुर, बिहे गरेको थिएँ, सबै फ्यामिलीहरू छन्। म जब तल परेँ, मेरो अपरेसन भयो, त्यहाँदेखि हस्पिटलको बेडमा चढेँ। त्यहाँदेखि मैले खोजी पनि गरेँ फ्यामिलीलाई। इन्डियामा हुनुहुन्थ्यो श्रीमान, अपरेसन गराउनेसम्म साथ दिनुभएको थियो। त्यति बेला मेरो कमाइ थियो, राखेको थियो उहाँको एकमा, त्यो दिनुभयो। र उहाँको आफन्तहरूलाई पनि त्यति बेला पनि मतलब नर्मली सहयोगको लागि पनि अपिल गर्नुभएको थियो, सकेसम्म सहयोग गर्नुभएको थियो। मतलब 1-1.5 लाख सहयोग पनि आएको थियो। त्यो पैसा जो मेरो खातामा आयो त्यो पैसा मैले पाएको हो। इन्डियामा आएको पैसा पनि मेरो श्रीमानले मेरो जेठाजु मिलेर उनीहरूले खाए। तर मैले योभन्दा अगाडि कहीँ पनि भनेको थिइनँ, तैपनि त्यो फ्यामिली बचाउनको लागि मैले भनिनँ कहिले नि, बरु म रोएँ कराएँ दाइ, मैले कहिले नि भनिनँ कि यो कुरा बाहिर कन्ट्याक्टमा आउनुहोस् भने औषधि गर्नुहुन्न, अपरेसन गरिसकेपछि भइगयो यति नै भन्नुभयो श्रीमानले मलाई। मैले भने यदि गर्नै थिएन भने अपरेसन पनि नगरिदिन पर्ने थियो, होइन काटेर अब त्यो त लथालिङ्ग भयो नि त मेरो शरीर।
के भएको थियो तपाईँलाई? के बिरामी थियो?
मलाई क्यान्सर भएको मुखमा, यहाँनिर पहिला मासुको डल्ला थियो। मैले बिहे गर्नुभन्दा नि पहिला अलिकति देखिन्थेन, तर यहाँनिर कोठी, सबैले भन्थे कोठी हो होइन, मासुको बाहिर पनि थिएन, भित्रै थियो है।
भित्र? ए, बाहिरै देखिथ्यो।
अब गाउँको एउटा दुर्गम ठाउँको मान्छे म, चेक जाँच पनि हुन पाएन होइन टाइममा। अनि त्यहाँदेखि मैले बिहे गरेँ, उहाँलाई भनेर नै बिहे गरेको मैले, यस्तो छ मेरो प्रब्लम भन्दाखेरि उहाँले पनि यस्तो नर्मली चिज हो होइन, औषधि गरौँला भन्ने कुरा गर्नुभयो। बिहे गऱ्यौँ। बिहे गरिसकेपछि हामी माइत गएँ। माइत गइसकेपछि फेरि पढ्ने कुरा आयो। मेरो बुवा मम्मीले पढाउँछौँ हामी, सकि नसकी, सानै छ उमेर, पढ।
कति वर्षमा विवाह गर्नुभएको तपाईँले?
मैले 18 वर्ष बिहे गरेँ।
ओहो, कतिमा पढ्दै हुनुहुन्थ्यो?
म एसी दिएको थिएँ।
एसएससी दिएर विवाह गर्नुभयो।
एसी दिएको थिएँ। हजुर
विवाह गरेपछि फेरि छोड्नलाई भन्नुभयो बुवा मम्मीलाई।
हजुर हजुर। त्यहाँदेखि मेरो पोइली जो हुनुहुन्छ, ससुरा सासू जेठाजु जेठानी सब तिनीहरूको प्लान रहेछ मलाई कमाउन पठाउने होइन। त्यो त मलाई देखावटी मात्रै रहेछ, पढाउँछौ सुर्केत भने। मैले पनि अब हाम्रो घरमा आइसकेपछि म आफै पढाउँछु भन्ने कुरा श्रीमानले गरिसकेपछि होइन, अब भोलि म जुम्ला पढ्ने कुरा थियो। जो आइसिएजी जो हुन्छ नि 18 महिने कोर्स आइएससी, अनि त्यो पढ्ने कुरा थियो। अनि उहाँले म आफै पढाउँछु मेरो बुढी हो भन्दाखेरि अब मैले पनि सोचेँ घरमा भाइ बहिनी धेरै छन्, ठिकै छ त उहाँ पढाउनुहुन्छ भने भन्ने हिसाबले म उहाँको कुरा सुनेर म त जान्छु उहाँसँग, उहाँले नै पढाउनुहुन्छ भन्ने कुरा गरेर म सुर्खेत आएको भनेको मान्छे मलाई इन्डिया पुर्याउनु भयो,
कुन ठाउँ?
बेङ्गलोर। ठिकै छ, अब श्रीमानले जे राम्रै सोच्नुभयो होला, अब पढाउनु नसकेपछि भन्ने कुरा भयो। मलाई यहाँ किन पुऱ्याउनु भएको भन्दाखेरि दाइहरूले पढाउँदैनौ भने अब मैले के गर्नु भन्ने कुरा गर्नुभयो। ठिकै छ भन्ने भयो। त्यहीँ कमायौँ, पढ्नु छोडिदियौँ दुवैजनाले कमायौँ। अनि छोरी पनि जन्मेकी थिइन्।
के काम गर्नुहुन्थ्यो तपाईँ त्यहाँ गएर?
हाउस पिकिङ हो,
हाउसकिपिङ।
हाउस पिकिङ गर्थ्यौँ, उहाँले सेक्युरिटी गर्नुहुन्थ्यो। दुवैजनाले अलिअलि कमाउँथ्यौँ। त्यहाँदेखि छोरी पनि जन्मिन्। छोरी जन्मिसकेपछि बिचमा घरमा आयौँ। मेरो त्यो मासुको डल्ला काट्यौँ छोरी जन्मिसकेपछि त। काटिसकेपछि अब डक्टरले चाहिँ अहिले जो पुरानो रिपोर्टमा अहिले यहाँको डक्टरलाई म खोतेल्छु नि त, के हो कस्तो हो भनेर। मलाई पहिल्यै क्यान्सर थियो भने किन दबाई नगरेको होला भन्ने पनि क्वेसन गर्छु डक्टरलाई, किन भन्नुहुन्न तपाईँहरूले भन्दाखेरि क्यान्सर चाहिँ पहिल्यै देखेको रहेछ नानु, तिम्रो बायोप्सीमा देख भन्छ इन्डियामै। अनि त्यो त्यति बेला डक्टरले हत्तपत्त बिरामीलाई भन्दा पनि भन्दैन, जुनसुकै हस्पिटलमा पनि। मेरो श्रीमानले भन्नुभएको रहेछ डक्टरले, तर मलाई भन्नु भएन क्या। र डक्टरले सेकाइ लिनु पनि भन्नुभएको रहेछ, मेरो श्रीमानले आर्थिक छैन भनेर नलग्नु भएको रहेछ,
सिकाउनु लिएर जानु भएन।
लिनु भएन उहाँले। तर त्यो कुरा मलाई थाहा भएको भए म ऋण कर्जा गरेर पनि पुरा गर्थेँ होला त्यति बेला त, किनकि वान स्टेप हुन्थ्यो होला सायद क्यान्सर। जब पछि घरमा आइसकेपछि म कन्टिन्यू दबाई खान्थेँ, 2 महिना 3 महिना मेरो दबाई छुट्यो। छुटिसकेपछि त्यो जो काटेको ठाउँ छ त्यो बढ्न लाग्यो, फेरि दिन प्रतिदिन बढ्यो, दुख्ने भयो। मैले घरमा रिक्वेस्ट गरेँ, मलाई त्यस्तो गाह्रो भइसक्यो, जाम जाम भन्दाखेरि जान्न, म विदेश जान्छु यहाँ त्यहाँ भन्ने बहाना धेरै गरेँ। ससुरा बुवाले पनि भन्नुभयो अहिले यसले काम गर्न सक्दिनँ, अर्को ल्याउनु पर्यो भन्ने पनि कुरा गर्नुभयो के। ठिकै छ, मजाकै होला जस्तो लाग्थ्यो क्या मलाई, मजा गर्नु त होला भन्ने भयो। त्यहाँदेखि पछि सल्लाह सल्लाह गरेर अनि बनाउन त भाडा जानलाई भन्ने कुरा पनि गर्नुभयो। ऋण गरेँ मैले दिदीबहिनीसँग, ऋण गरेर लगेँ। लगिसकेपछि छोरी बिरामी भए।
फेरि बेङ्गलुरु लिएर जानुभयो।
आफूलाई औषधि गर्छु भनेर गएको मान्छे छोरी बिरामी भयो। त्यहाँदेखि छोरीलाई पनि क्यान्सर भएको थियो
केमा?
आन्द्रामा।
ओहो।
मलाई डक्टरले दबाई नखानु भन्नुभएको थियो क्या, छोरीलाई मानेन, दुध खान मानेन, अनि अरू केही पनि खान्थेन, 4 महिनाको थियो। मैले अब सहन सक्दिनँ उसको रोवाइ होइन, त्यहाँदेखि मैले दुध दिदिएँ। आन्द्रामा क्यान्सर थियो मेरो छोरीको। अनि डक्टरले सोधे मेरो कारणले हो कि? होइन, तिम्रो कारणले त होइन यो भन्ने कुरा गर्नुभयो। अब मेरो पनि लाग्छ त्यही आन्द्रामा अब दबाईले इन्फेक्सन गर्यो होला, इन्फेक्सन बढ्यो भने त क्यान्सर बन्छ। मेरो क्यान्सर त अलग हो, उसको क्यान्सर अलग हो भन्नुहुन्थ्यो डक्टरले। तर सबैको भरममा छ आमालाई क्यान्सर भएर छोरीलाई क्यान्सर भएको भनेर। मेरो ब्लड क्यान्सर त होइन नि त सर्नलाई, यदि सर्थ्यो भने त जन्म जातै देख्न पर्ने थियो त्यसलाई त, वर्षपछि देखिएको हो, किनकि घाउ बढ्दै बढ्दै गयो होला उसको। उसलाई पनि सकेसम्म ऋण कर्ज गरेर पैसा खर्च गरेँ, औषधि गर्दा गर्दै 2 महिनापछि छोरी त्यागेँ। यति गाह्रो हुन्छ दाइ त्यो छोरी सम्झिँदाखेरि मलाई साह्रै गाह्रो हुन्छ यो।
ए।
त्यहाँदेखि फेरि मैले अब ऋण धेरै थियो, ऋण पनि दुवैजना मिलेर मेरो घाउ बढ्दैछ, मैले सहेकै छु त्यहाँ पनि क्या सहेकै छु। अनि पछि अनि सल्लाह गऱ्यौँ यहाँ काठमाडौँ आउने, अब इन्डियामा त गर्दा भएन, विदेशमा जान्छु, जस्तो भए पनि म गर्छु भनेर। अनि दुईजनाको सल्लाह हुँदाखेरि म जान्न भन्ने कुरा गर्नुभयो। किन जानुहुन्न, मऱ्यो भने फालेर आउनु होला होइन, बाँच्यो भने फेरि कमाउन आउला भन्ने कुरा गरेँ मलाई। उहाँले भन्नुभयो म कमाउँछु, तिमी जाऊ। राम्रो सल्लाहले पठाउनु भयो। मैले पनि मेरै लागि गर्नुभयो भन्ने भयो, तर मेरै लागि थियो पनि। मैले उहाँलाई उति बेलाको नजरले मैले नराम्रो हेरेको थिइनँ, अहिले पो नराम्रो हुनु त होइन, त्यति बेला मेरै लागि त हो नि कमाउन लाग्नु भएको।
तिनीहरू त मबाट कसरी न्यु पाएर यसलाई कसरी टाढा बनाउने भन्ने प्लानमा रहेछन् फ्यामिली। उसको कान्छो अङ्कलदेखि लिएर उसको दिदी बहिनीदेखि लिएर उसको दाइ भाउजू मम्मी बाबा सबै, मलाई थाहा भएन। त्यहाँदेखि म आएँ, ठ्याक्कै म सुर्खेत पुगेँ। 6-7 दिनपछि उसले मलाई लडाइँ सुरु गर्न लाग्नुभयो क्या। अनि सानोतिनो कुरा सानोतिनो कुरा भन्ने जस्तो हुने भयो क्या मलाई। अनि यति नाटक गर्नु थियो भने मलाई नेपाल नपठाउनु पर्ने भन्ने भयो। त्यहाँदेखि मैले मेरो मामाको कोठा बसिरहेको थिएँ सुर्खेत आएर। त्यहाँदेखि फेरि म उसको दाइको कोठा गएँ। दाइको घर पनि सुर्खेत छ। दाइको घरमा गइसकेपछि पछि उहाँको जेठी बुढी, मेरो जेठाजुको पनि दुईवटा बुढी हुनुहुन्छ, उहाँ जेठाउने दिदीले यदि ल्याउनै थिएन, ल्याइसकेपछि त मरन्जेलसम्म त हेर्न पर्यो जस्तो भयो नि भन्ने कुरा गर्दाखेरि पछि फेरि कन्ट्याक्टमा आउनु। त्यो सानोतिनो लडाइँ हो, दुईजनाको खटपट पऱ्यो होला भन्ने नर्मली सोचेँ। तिनीहरू त न्यु कसरी पारेर यसलाई टाढा बनाउने भन्ने मात्रै प्लानमा रहेछन्।
कारण तपाईँसँग क्यान्सर छ भन्ने थाहा पाएपछि उहाँहरूले तपाईँलाई छोड्ने बहाना गरे भन्नुभएको।
हजुर। बहाना ढुँडिरहेको रहेछन् तिनीहरूले, तर बहाना नपाएका रहेछन्। त्यहाँदेखि फेरि म यहाँ काठमाडौँ आएँ रिफर गरेर टिचिङमा पनि अब उहाँको अङ्कल कान्छो ससुरा यहीँ हुनुहुन्छ बापलमा, उहाँको यहीँ हो बस्ने। अनि मलाई चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ, सुनेको मात्रै थिएँ मैले। अब हस्पिटल सिधै रिफर गरेको दिनमा डेटमा पुग्नुपर्छ नि त। अब उहाँको घर खोज्ने मेरो टाइम थिएन, मैले हस्पिटल खोजेँ। हस्पिटलमा रिपोर्टहरू निकाल्न पर्यो, लाइनमा लाग्न पर्यो होइन। साथमा बुवा आउनुभएको थियो। अनि त्यति बेला श्रीमानको भनाइ के थियो भने मेरो फ्यामिली राम्रो छैन भन्नुहुन्थ्यो है। मेरो दाइ पनि राम्रो छैन, मेरी भाउजू पनि राम्रो छैन, यिनीहरूले आफ्नो स्वार्थ हेर्छन्, मेरो अङ्कल यस्तो उस्तो राम्रो छैन, यसरी दुःख दिएको मेरो मम्मीलाई मेरो बुवालाई पहिला भन्ने कुरा गर्नुहुन्थ्यो। त्यहाँ नजानु भन्ने कुरा पनि गर्नुहुन्थ्यो के। अनि उहाँले उयो कुरा गर्नुहुन्छ भने म त खोजेर जाने कुरै छैन होइन। त्यहाँपछि बुवा यसो भेट्न जानुभयो सम्धि भनेर, अनि हाम्रो घरमा आएन भन्ने गुनासो गर्नुभएको रहेछ। त्यो गुनासो गरिसकेपछि आफूभन्दा ठुलो मान्छेले मैले नजाने भन्ने कुरै त हुँदैन। म पनि गएँ। त्यहाँ गरिसकेपछि म रात दिन यसरी ठोक्केर रुन्थेँ कि, एउटा दिवालमा ठोक्किन्थेँ कि टाउको दुखेर। अब बिहान कति बेला सिल अलि सन्चो भएपछि म सुत्थेँ कि। तिनीहरूलाई त एउटा बुहारीको रूपमा अब बुहारी भइसकेपछि चुलो चौकोदेखि लिएर सब काम गर्नुपर्ने, गोठा जानुपर्ने, गाईहरू स्याहार्न पर्ने उनीहरूको नजरमा रहेछ। म त बिरामी भएर काठमाडौँ औषधि गर्न पाएको त काम गर्न त आएको होइन। त्यो घरमा सकि नसकी खाना त बनाइदिएकै हो ससुराको घरमा पनि क्या।
काका ससुराको घरमा।
मैले गरेकै हो, तर मैले उहाँको गोठमा चाहिँ जान सकिनँ। गाई फारम थियो, भैँसी फारम थियो, त्यहाँ चाहिँ म जान सकिनँ किनकि म सन्चो छैन। अनि झुक्न सक्दैन थिएँ म, किनकि यो पुरै आँखा बराबर थियो योमा सुन्निएर। अब हस्पिटलमा यहीँ सुई कोच्थेँ, यहीँ मेसिन हाल्थेँ होइन, झन् सुनिन्थ्यो। त्यो पीडा कहिले तँलाई कति दुखेछ भनेर सोधेनन् कि, मलाई काम गर्दिनँ भनेर कुरा लाग्दो रहेछ। तर तैपनि सहेँ कि मैले। त्यहाँदेखि यहाँ टिचिङमा पनि लास्ट एक महिनापछि अपरेसन गर्ने डेट दिएको थियो। त्यो दिनमा त्यहाँ गएँ दाइ। त्यहाँ गइसकेपछि हामी सक्दैनौँ भन्नुभयो कि, भक्तपुर पठाउनु भयो क्यान्सर हस्पिटल। त्यहाँ गइसकेपछि सिधा हेर्नुभयो डक्टरले, क्यान्सर भएको तिमीलाई, अनि यहाँ पनि सम्भव छैन भन्ने कुरा गर्नुभयो। अब कहाँ जाने त मैले त्यति बेला। अनि बेहोस हुन्थेँ म, किनकि दिमाग नजिक भएको कारणले बेहोस भइरहन्थेँ। मैले भने अब यसरी तडपी तडपी मर्नुभन्दा बरु औषधि गर्दा गर्दै मर्दा राम्रो होला, जहाँ हुन्छ नेपालमै गर्छु म, योभन्दा कहीँ हस्पिटल छ भने भन्नुहोस् भनेर डक्टरलाई भन्दाखेरि प्राइभेट हस्पिटल छ भन्नुभयो क्या। भक्तपुरको ताथली छ क्यान्सर सेन्टर हस्पिटल भन्ने, त्यहाँ लाग्नुभयो। त्यहाँ लगिसकेपछि मेरो करिब करिब 12देखि 24 घन्टाभित्र धेरै टाइम लाग्यो। अपरेसन सक्सेस भयो। मेरो आँखा फालिदिन्छु भन्नुभएको थियो, आँखा सकिसक्यो भन्नुभएको थियो। दिमागको मतलब पागल हुनसक्छ भोलि, आफ्नो पराई नचिन्न सक्छन् होइन, दिमागको नसा काटिन सक्छ भन्नुभएको थियो। तर डक्टरले भने जतिका कुरा मेरो अनुहार बिग्रियो यति भयो, अरू सबै डक्टरले भने भन्दा पनि राम्रो भयो। सबै आँखा पनि बच्यो। देख्दिनँ भलै आँखा, म आँखा चाहिँ देख्दिनँ, पुरै त 100मा 100 त देख्दिनँ भन्न सक्दिनँ, अलिकति कम देख्छु, आफ्नो पराई चिन्छु, नजिक आएपछि टाढा चिन्दिनँ। अनि त्यहाँपछि अपरेसन भइसकेको 7 दिनमा ससुराले साथ छोड्नुभयो। अपरेसन गर्दाको दिनमा ससुरा जानुभएको थियो, मेरो बुवाले घर पठाउनु भएको थियो म छु भनेर।
ओहो।
विश्वास गरेको थिएन कि मलाई, उहाँबाट मात्रै लगेको थियो दाइ मलाई, आइसियुबाट नर्मल बेडमा लगेको थियो। लास्टको दिनमा जाँदाखेरि उहाँले अन्तिम पैसा 1 लाख रुपियाँ निकाल्नु भएको थियो। त्योभन्दा पहिला अरू कति निकाल्नु भएको थियो सबै बायोडाटा छ नि त मसँग। पैसा उन्जेलसम्म जानुभएको, मेरो खातामा जबसम्म पैसा थियो निकालेर दिने आउने होइन, न गर्नु भएन भन्दैन, जहाँसम्म गर्नुभएको थियो गर्नुभयो, जहाँसम्म गर्नु भएन गर्नु भएन भन्न पाएँ नि मैले। अझै पनि उनीहरूलाई बढाइ चढाइ भन्न पऱ्यो मैले, राम्रै गर्नुभयो, यत्रो चोट दिँदाखेरि नि मेरो फ्यामिली राम्रो छ भन्न पऱ्यो मैले। तर मलाई झुट बोल्न आउँदैन, जो देख्छु त्यही भन्छु, जो हो त्यही हो। अनि पछि उहाँले 7 दिनको दिनमा जान छोडिदिनु भयो। डक्टरले बिरामीले कसरी भन्नु, बहिनी थिए साथमा, दिसा पिसा स्याहार्नको लागि एउटा लेडिजको खाँचो थियो मलाई, बहिनी बोलाएँ, या त श्रीमान हुन पर्यो या त बहिनी हुन पर्यो, लेडिज जो भए पनि भन्दै बहिनी बोला भनेर बोलाएको हो ससुराले र श्रीमानले सालीलाई बोला बहिनीलाई बोला भनेर मात्रै बोलाएको हो, नत्र मैले जबरजस्ती बोलाएको होइन। अनि बुवालाई चाहिँ म छु भनिसकेपछि, ससुराले म छु भनिसके बुवाले बस्नुको त अर्थ छैन, ठिकै छ बुवा जानुहोस् भनेर मैले घर पठाएको थिएँ। बिचमै 7 दिनको दिनमै हस्पिटलको बेडमा छोड्छन् भन्ने त थाहा थिएन मलाई। अनि उहाँले छोडिसक्नुभयो। किन छोड्नुभयो मैले भने ठिक छ पैसा थिएन, महँगो थियो, प्राइभेट हस्पिटल हो, यति डक्टरको कल उठाएर म पैसा जम्मा गर्दैछु भन्न पर्ने थियो, कल रिसिभ गर्नु भएन, मेसेज हेर्नु ससुरा बुवाले।
बुवाले, ससुरा बुवाले।
20-21 दिनसम्म त मतलब कुरुवालाई मात्रै भन्ने मलाई नभन्ने कुरा गर्नुभयो के, अब मलाई थाहा नहोस्, टेन्सन नहोस्, एक त ऊ बिरामी छ भन्ने जस्तो फिल भएर उहाँले मलाई भन्नु भएन। अनि ससुरालाई फोन गर्यौ त नानी भनेर सोध्नुहुन्थ्यो बहिनीलाई, कल उठाउनुहुन्थेन। यदि कल उठाइहाल्नु भयो भने बाइचान्स सासू मम्मीले उठाउनुहुन्थ्यो, ऊ घरमा हुनुहुन्न भन्नुहुन्थ्यो। मैले सुनिहाल्थेँ ससुराको आवाज, भैँसीलाई घाँस हाल्दाखेरिको भैँसीलाई हाउई हुन्छ नि, त्यो आवाज मैले सुनिहाल्थेँ। तर ठिक छ डक्टरको डरले पैसा छैन यति भन्न पर्ने थियो कि मलाई, बुहारी हामी पैसाको जोडजम गर्दैछौँ, तिमी आनन्दसँग औषधि ल्याऊ, डक्टरले जे भन्यो त्यो फलो गर भनेको भए मलाई म ससुराबाट म कालो पनि हुन्थेन, म नराम्रो पनि मान्थिनँ ससुरालाई होइन। एउटा ससुरा भन्नु र बुवा भन्नु के फरक थियो र मलाई, सबै एउटै त हो नि। तर उहाँले आफै व्यवहार देखाउनु भयो नि त पहिला, ससुरो को हो भनेर आफ्नो हुँदैन रहेछ भन्ने आफै जनाउनु भयो नि त उहाँले। एउटा बिरामी मान्छे कसरी बसेको होला, बच्चा हो, बहिनी त सानै, ममा बिरामी, उहाँ त अब काठमाडौँको बासिन्दा भएको मान्छे त एकछिन मैले जानुपर्छ, नगए पनि मैले कल रिसिभ गर्नुपर्छ, मैले फोन गरेर पनि बुझाउनुपर्छ, उहाँले सोच्नु भएन। नसोचिसकेपछि
तर म मेरो छोराको अथवा मेरो बुहारी होइन भन्ने सोचेर पनि होला नि त। अब तपाईँको ससुरा त उता हुनुहुन्थ्यो, होइन?
उताको ससुराले पनि त किन हुँदैन, कि त म छु भन्नै थिएन, अपरेसनमा जानै थिएन उहाँहरूले। अपरेसन हुँदाखेरि त मेरो बुहारी भनेर मरेको साइन, मरे पनि म छु भनेर साइन गर्नुभएको नि त। अझै पनि प्रेम बिष्ट भनेर फाइलमा, अझै पनि मेरो पुरानो फाइलमा त्यही आउँछ कि नम्बर। हस्पिटलमा बाइचान्स मलाई कल आयो भने त्यहीँ जान्छ कल पहिला, पछि मलाई कल आउँछ। अनि त्यति बेला त म अभिभावक हो, मेरो बहिनीभन्दा पनि पहिला साइन उहाँको भएको छ नि त।
ठिक छ, यतापट्टि काका ससुराले त हेर्नु भएन अरे, तर उतापट्टि आफ्नो ससुराले चाहिँ के गर्नुभयो त?
अनि त्यो बिचमा बुढाको चाहिँ राम्रो मुखमा राम राम थियो, भित्र मनमा त रहेछ कालो, तर मुखमा चाहिँ म छु चाहिँ भन्नुभएको थियो है। त्यति बेला चाहिँ म छु, म बिकेर पनि तिमीलाई औषधि गर्छु भन्नुभयो। तर मैले पनि हो सोचिरहेको थिएँ, मैले पनि एक्लै धानेँ। पछि बहिनीको पनि इक्जाम परेर गाउँ गइहालेँ, एक्लै हस्पिटलमा थिएँ म, एक्लै थिएँ, न खुट्टा हिँड्न हुन्थ्यो न उड्न हुन्थ्यो। अब नाकबाट मैले खाना खाएको धेरै समयसम्म, नाकबाटै खाना खाएको। अनि मुख त्यति टाठो आउँदैन थियो मेरो, बोल्ने जिब्रो लटपटिन्थेँ बोल्दाखेरि, तोते बोली थियो। त्यहाँदेखि पछि त्यस्तै चल्दै चल्दै गयो।
ऋण कर्ज गरेर पनि डिस्चार्ज गऱ्यौँ। पछि बुढोले उताबाट पनि सापटी मागेर आफ्नो सेलरी बुझेर पनि हाल्नुभयो। हाल्नुभयो। अनि पछि डिस्चार्ज गरेर आएँ। आइसकेपछि थेरापी चल्छ, क्यान्सर बिरामीहरूलाई थेरापीमा 6 हप्ताको टाइम दिनुभएको थियो, ग्याप गरेर गर्नु भन्नुभएको थियो। अनि त्योमा पैसा टन्नै लाग्ने थियो, 3 लाख लाग्ने थियो 30 दिनको है। अनि त्यहाँदेखि पछि मैले 50,000 डिपोजिट तिरेर आएको थिएँ। उहाँहरूको अब 3 लाख तिर्नुभन्दा त यसलाई औषधि नगरौँ भन्ने प्लान उसको दाइको रहेछ,
तपाईँको जेठाज्यू।
जेठाजुको, माइलो जेठाजुको रहेछ। अनि उहाँले नभनेको भए त म थाहा पाउँथेन कि, कसलाई थाहा हुन्छ त नभनेपछि। स्वयं मेरो बुढोले आफै भन्नुभएको, दाइले यस्तो भन्दैछ, भाउजूले यस्तो भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भनेर मैले सोधेको। दाजुले र भाउजूले भन्नुहुन्छ क्यान्सर सन्चो हुँदैन, जसरी पनि तेरो बुढी मरिहाल्छ, यत्रो खर्च गरिहालिस् होइन, अब खर्च गरेर के गर्छस्, घरमा ल्या, आउँछ भने घरमा ल्या, नआउँछ भने जान्छ जान्छ भन्छन्, अनि म त अब सक्दैन होला भनेर मेरो बुढो सोझो हुनुहुन्थ्यो।
तपाईँले क्यान्सर रहेछ भन्ने कुरा कति महिना वर्षपछि थाहा पाउनुभयो त?
मैले 4 वर्ष, 3-4 वर्षपछि थाहा पाएँ मैले, हजुर यहीँ थाहा पाएँ।
इन्डियामा तपाईँले त्यो मासु यहीँ थाहा पाउनुभयो, इन्डियामा अपरेसन गर्दाखेरि थाहा पाउनु भएन,
मेरो बुढोले भन्नु भएन, डक्टरलाई पनि नभन्नु भन्ने कुरा गर्नुभएको रहेछ।
यहाँ आएर त्यसो गर्दा थाहा पाउनुभयो।
जब म आफै हिँड्ने भएँ, आफै डक्टर भेट्ने भएँ, उति बेला त उहाँ हुनुहुन्थ्यो साथमा। अब मैले बच्चा सम्हाल्नु पर्ने थियो, भित्र रिपोर्टहरू त उहीँ देखाउनुहुन्थ्यो नि त। र बिरामीलाई हत्तपत्त भन्दा पनि भन्दैन क्यान्सर छ भनेर। अनि पछि उहाँले यसरी भन्नुहुन्छ, म भाउजूले र बुवाले पनि भन्नु भएन, माइली भाउजूले र माइली दाइले भन्नुभयो है। त्यति पछाडि उहाँहरूले सुर्खेत घर किन्नु भएको छ कि। मलाई म एउटा मान्छेको ज्यान ठुलो कि जमिन ठुलो, अब यति कुरा
आफ्नै कमाइले गरे होला नि, आफ्नो कमाइले गर्नु त पायो त।
होइन। आफ्नो कमाइले गरे पनि दाइ मेरो श्रीमानलाई फटाउन त जरुरी थिएन नि त। मेरो श्रीमानको एक पैसा भए पनि, लाखौँ भए पनि होइन, लिन थिएन नि त।
श्रीमानले नि पैसा हालिदिएर घर बनाइदिनु भएको।
नै तिनटै मिलेका हुन्, एक रुपियाँ हाल्यो भने, लाखौँ हाल्यो भने, जति हाल्यो भने तिनीहरू तिनवटा मिलेका हुन्। त्यो घर नकिनुन्जेलसम्म र मेरो दाइले र मेरो भाउजूले यसो भने नभनेसम्म मेरो श्रीमानले कहिले खटपट पऱ्यो होला, नपर्ने कुरा होइन, पैसा हाल्ने मलाई। जब माइली दाइले माइली भाउजू घर किन्दैछन्, 16 लाखमा दिँदैछन्, सस्तोमा छ, पछि मिल्दैन, घर किन्नुपर्छ, तेरो बुढीले औषधि गर्नुहुन्न, मरिहाल्छ भन्नुभएको छ दाइले। त्यो पनि 50,000 रिटर्न माग, डिपोजिट दिएको रिटर्न माग भन्दैछन्। नभनेको भए म कहाँबाट थाहा पाउँथेँ? उसको जेठो दाइले भन्यो भनेर त मैले भनेको छैन नि त, उहाँले भनेकै छैन। पछि कुरा थप्यो होला नि, त्यो अलग कुरा छ, उसले भनेर मात्रै मैले थाहा पाएको
ठिक छ। अब तपाईँको श्रीमान त अहिले साथमै हुनुहुन्छ नि होइन? तपाईँ उपचार पनि गराइराख्नु भएको छ, श्रीमानको साथ, घरहरूको साथ त छ नि।
छैन। त्यति बेला नै छोड्नु भएको हो। अपरेसनमा साथ दिनुभएको, अपरेसन गरिसके, डिस्चार्ज गरिसके, चैत 27 गते उहाँ मतलब अलि 4 वर्ष भइसक्यो उहाँ मबाट कन्ट्याक्ट विहीन हुनुभएको हो श्रीमान।
श्रीमान कारण के?
यही बिरामकै कारण र यही औषधि गर्नको कारण, सबैभन्दा ठुलो औषधि गर्नुपर्छ भन्ने कारण हो उहाँको। र बिराम मलाई एउटा क्यान्सर बिराम उसको फ्यामिलीले मलाई एचआइभीसँग धाँचे सर्छ भनेर। ठिक छ, मसँग बसे त सर्छ, मलाई साथ दिँदा सर्छ र सर्दैन नि त। त्यो पनि गरेँ। त्यो फ्यामिली मिलो मात्र होइन भने ठिक छ, छोरो मान्छे हो होइन, उमेर थियो उसको, काहीँ केटीसँग लाग्यो होला, काहीँ केटीसँग ऊ फस्यो होला भन्न पनि मान्छु। सासू ससुराले किन कन्ट्याक्ट विहीन भए, जेठानी पनि त्यहाँसम्म बोल्ने किन कन्ट्याक्ट विहीन भए, देवर पनि किन कन्ट्याक्ट विहीन भयो, सबै कुराहरू। उसको माइलो दाइले त्यत्रो सल्लाह दिने भाइलाई एक वचन के छ बुहारी भनेर मलाई कल गर्न पर्दैन थियो, गर्नु भएन।
अहिले कसैसँग पनि सम्पर्क छैन, एक्लै काठमाडौँमा बस्नु भएको छ।
छैन। म काठमाडौँ भन्दा नि इन्डिया बस्छु, कमाउँछु इन्डिया।
के काम गर्नुहुन्छ?
यस्तै घरको झाडु पोछा, बच्चा हेरिदिने, खाना बनाइदिने।
कति कमाउनुहुन्छ इन्डियामा?
कमाइ त हुन्थ्यो दाइ, अब बिरामी मान्छे के हुन्थ्यो र, 20-25 हजार हुन्थ्यो। खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो। अब
अहिले पनि तपाईँ उपचारै गरेर राख्नु भएको छ?
हजुर, अहिले पनि म चैतमा यहाँ पुगेको हो, भइसकेको।
अहिले त क्यान्सर त पूर्ण रूपमा ठिक भयो नि?
छैन दाइ, क्यान्सर ठिक भएको छैन। अहिले मेरो फोक्सोमा देखिएको छ, मुखमा पूर्ण रूपमा सन्चो भइसकेको छ, फोक्सोमा टच छ भन्नुहुन्छ डक्टरले। त्यो भएर अहिले टाइममै उपचार पाएँ भने गराइरहेको छु। अझै पनि जो थप उपचार छ त्यो पुरा भएपछि सन्चो हुन्छ भन्नुहुन्छ।
तपाईँको त क्यान्सर बिरामीले त किमोथेरापी गर्छ के अरे होइन?
हजुर।
किमोथेरापी गर्नुभयो?
हजुर, किमो चलिरहेछ।
चलिरहेछ। किमो चल्दाखेरि त कपाल सबै झर्छ भन्छन् नि।
हो दाइ, मेरो कपाल झरेछ, यो नक्कली कपाल हो पुरै है, यो नक्कली कपाल हो, झरेछ दाइ सबै, एकदम गाह्रो हुन्छ।
ओहो। ए यो कपाल सक्कली होइन रहेछ है?
हजुर,
पुरै पुरै निस्किया छ? अलि माथिसम्म देखाउनु त।
पुरै निस्केको छ, केही नि छैन मेरो कपाल, पुरै यस्तै हो, टक्कै हो, यस्तै हुन्छ।
ओहो।
पहिला पनि झरेको थियो, अलि राम्रो आएको थियो, अहिले अब फेरि गयो, पहिलो किमोमै गइहालेको थियो। अहिले अब चौथो किमो यो 13 गते चल्दैछ। अझै बाँकी छ किमोहरू पनि। आर्थिकले त्यस्तै हुँदै सकिन्न,
एउटा किमोलाई कति पर्दो रहेछ?
ठ्याक्कै भन्न सकिन्न होइन। कहिले काहीँ बाहिरबाट पनि अर्डर गर्नुपर्छ, नेपालमा हाई एकदम लोभ छ यो दबाई हामीहरूको क्यान्सरको, यो कुरा समाचारमा पनि तपाईँले बुझ्नुभयो होला, एकदम लोभ छ। अब बाहिरबाट अर्डर गर्नु भने महँगै पर्छ, यहीँ भ्यालीमा मिल्यो भने अलिक सस्तो मिल्छ। सस्तो त
किमोको डोज थाम्न नसकेर कोही त सिद्धिन्छन् है?
सिद्धिन्छन्, आँखै अगाडि पनि अब हामीले हेर्दै हेर्दै पनि सिद्धिन्छन्, यो पालो हाम्रो पनि आउँछ जस्तो हुन्छ। तैपनि हिम्मत हारेको छैन दाइ, अझै पनि हिम्मत हार्दिनँ, सबैको साथ सपोर्ट पाएपछि। अनि योचोटि पनि मैले कल गरेको दाइ त्यो फ्यामिलीलाई होइन, आउनुहोस् भनेर, आउनुहोस् भनेर, अरू केही पनि चाहिएको थिएन मलाई। एउटा अभिभावकको पनि कति गाह्रो छ हस्पिटलमा, बिना अभिभावकको दबाई चढाइदिन।
कतै।
मैले बहिनी छ भाइ छ र मलाई अलि सहज भएको छ, भोलि भाइ पनि मेरै पछि कति लागिसक्ला होइन। एउटा अभिभावक बिना ठुलो रिस्क हुन्छ कि किमोमा धेरै मर्छन् नि त। एउटा अभिभावकले साइन नगरुन्जेलसम्म किमो चल्दैन। र स्वयं आफूले पनि म छु, म आफै आफ्नो बिरामीले मर्ने हो भनेर साइन गर्नुपर्छ किमो लिँदाखेरि पनि।
तपाईँले यसरी रोगसँग एक्लै लड्दै हुनुहुन्छ, आफ्नाहरूले साथ छोडे, एक्लै यत्रो हिम्मत लिनु भएको छ।
हजुर हजुर। अहिले हेर्नुहोस्, म जब हस्पिटलको बेडमा आएँ, ठ्याक्कै बुढी लिएको रहेछ कि,
श्रीमानले।
बुढी ल्याएर छोरी जन्मेको त थाहा पाएँ मैले इन्डियामै हुँदाखेरि, तर घर लिन सकेको थिएन। जब म हस्पिटलको बेडमा आएँ, घर लगेर गएँ। ठिक छ, आउने आइहालेँ दाइ, ल्याउने ल्याइहाल्यो, त्यो पनि मान्छे हो। अब जे बुझ्न थियो पहिल्यै बुझ्न थियो, त्यसले आउनेले लिनेले होइन। अब गल्ती मानवबाटै हुन्छ, भयो गल्ती। अब बच्चै जन्मिसके त मैले उसलाई छुटाउन मेरो पनि त, मलाई पनि त पाप लाग्ला। अधिकारको हिसाबले त मैले छुटाउन सक्छु, तर म मूर्खता गर्दिनँ। एउटा अधिकार छ भन्दैमा उस बच्चाको लागि म बिचल्ली गराउँदैन होइन। ठिक छ होइन, आइज यता, मलाई उपचारको लागि साथ दिनुहोस् भनेर मैले कल गरेको थिएँ। नम्बर पनि दिन यति गाह्रो भयो उनीहरूलाई, मेरो बुढोको नम्बर दिन कान्छा ससुराले 3-4 दिन कल गरेर बल्ल नम्बर दिनुभयो। उसको भाउजूलाई कल गरेर मलाई थाहा छैन भन्ने के, उसको जो माइली भाउजू हुनुहुन्छ थाहा छैन भन्ने। अनि पछि मैले गाली पनि गरेँ कि एउटा घरको फ्यामिली नम्बर कसरी थाहा हुँदैन, किन नाटक गर्छौ, देऊ न एकचोटि भनेर म त बोल्न सक्दैन थिएँ किनकि म चल्थ्यो मेरो। अनि बिचमा पनि गाह्रो हुन्छ नि त, म अस्ति आउने भनेको बिचमा फेरि एडमिट भयो नि त हस्पिटलमा, अनि त्यही भएर त्यस्तै हुन्थ्यो। अनि ससुरालाई कल गरेँ, उहाँले उठाउनु भएन। ससुराले कल उठाउनु भयो, सिधै ससुराले भन्नुभयो कि बहिनीको आवाज चिन्दा बित्तिकै को मरेर फाल्न आउँ भनेर।
ओहो।
अनि बहिनीको मुखबाट पनि कडा गयो, तँ मरेर फाल्न को मर्छ मर्नलाई होइन, दिजु आउनुभएको छ होइन, सकेसम्म आउनुहोस्, दबाई गर्नुहोस्, हामीले कति गरिसकौँ, तपाईँको हो नि त जिम्मेवारी भन्दाखेरि तथानाम गाली गर्नुभयो ससुराले पनि, बहिनीले पनि गाली गरे, तर मैले गाली गरिनँ। तर उहाँहरूको मनमा होला मलाई गाली गर्न लगाए। अब को मरेर फाल्न आउँ भनेपछि कोहीले भन्दैन, एउटा बहिनी हो होइन, तँलाई बोल्ने अधिकार छैन भन्नुहुन्छ।
अनि उसको बहिनी छ स्याहार सुसार गर्ने भन्ने उसको अधिकार छ भने स्याहार सुसार गर्ने, गाली गर्न पनि त अधिकार पाउँछ त्यसले। उसले भन्दाखेरि अनि त्यस्तै भन्यो। अनि त्यहाँदेखि भने, अनि त्यहाँदेखि उहाँले पनि कल उठाउनु भयो, त्यति बोल्नुभयो त्यही फोनमा, मर्न परे मर्छु, मार्न परे मार्छु, आइज घरमा यदि सक्छस् भने भन्ने कुरा पनि गर्नुभयो। म यता किमो चलाइरहेको छु, नसक्ने त होइन नि त, घर नजाने त कुरै छैन। ठिक छ, उसकै हातबाट मर्न छ भन्यो भने मर्नु छ होइन, मैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, मेरो लेखेको लेखान्त उसको हातबाट मर्न छ भने मर्नै छ। धेरै मरेकी छ नि त लेडिज, मार्ने भयो भने मार्छन्, तर दबाई सकेपछि त म जान्छु घरमा। अझै पनि म मान्छे हो, तिनीहरूको जस्तो मैले यहीँ पनि मुर्दा हाल्न सक्थेँ नि त दाइ, तर अब 2 दिन त बाँच्ने हो नि म। मुर्दा हालेर उसँग लडेर उसलाई जेल कोचेर होइन के पाउने हो त मैले? म 2 दिन बाँच्ने हो नि त, मैले शान्त पाउँला अरे 2 दिन बाँच्नको लागि मात्रै, तर सकेसम्म मिल्न जरुरी छ नि त। उहाँको समझदारी हो भनेपछि झुक्न पर्ने त उहाँले हो अहिले, मैले भन्दा पनि। ठिकै छ, केही छैन, अझै पनि आउनुहोस् भन्न चाहन्छु क्या, आउनुहोस्, के छ विचार? आर्थिकै रूपले औषधि गर्न नसकेको हो कि होइन, नसके पनि पैसै ठुलो कुरो छैन कि, औषधि पैसा नभए औषधि नगरौँला, भएको 2 दिन त हाँसेर बोलेर त बाँच्न सक्यो नि त। त्यतिले पनि मलाई धेरै बिराम सन्चो हुन्थ्यो होला होइन, म छु भनिदिएको भए पनि मलाई बिराम सन्चो हुन्थ्यो होला। तैपनि अहिलेसम्म इन्डिया जान्छु, 6 महिना कमाउँछु, फेरि आउँछु, यहाँ पलो गर्छु दाइ, लाखौँका रिपोर्ट निकाल्न पर्छ, हजारौँका रिपोर्ट भएको भए पनि हुन्थ्यो होला, मैले लाखौँका रिपोर्ट निकाल्न पर्ने हुन्छ, होल बडीको पिटी स्क्यान भन्ने हुन्छ। हुन्छ, यिनीहरूले हेर्नेले भन्लान् कि कसरी निकाल्छ लाखौँका रिपोर्ट। पिटी स्क्यानको एउटा सोध्नुहोस् हजुरहरू होइन कति पर्छ भनेर, त्यति लाग्छ। एउटा लेडिज मान्छेले क्यान्सरसँग 4 वर्ष भयो एक्लै उपचार गर्न थालेको, कसरी गरेको होला?
हो।
अहिले फेरि किमो चलिरहेको छ होइन, तैपनि अहिले काठमाडौँको हामी बिरामीलाई औषधिभन्दा नि खाना धेरै लाग्छ, यो खाऊ ऊ खाऊ भोमिट भन्छ, अलिकति ब्लड एक थोपा कम भयो भने पनि किमो चल्दैन, 1 पोइन्ट कम पानी छ शरीरमा, पानी कम भयो भने किमो चल्दैन दाइ। हरेक कुराहरू पुर्याउनु पर्यो किमो चल्नलाई पनि के। अब कति गाह्रो कति गाह्रो मलाई त।
यस्तो अवस्था एक्लै जिउनु भएको छ, एक्लै झेल्नु भएको छ सबै कुराहरू। क्यान्सरसँग, क्यान्सर जस्तो प्राणघातक रोगसँग एक्लै लड्नु भएको छ।
हजुर
आफ्नाहरू पराई बनेका छन्, साथ दिने ठाउँमा वचनको प्रहार गर्छन्।
हजुर।
जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
अब जीवन त के भन्नु, अब मान्छेसँग भेट भएको भए त यो जिन्दगी त अब कति जुनी पछि पाएको जुनी हो नि होइन, कति राम्रो हुन्थ्यो होला, कति राम्रो हाँस्थ्यो होला, खेल्थ्यो होला, पक्रिन्थ्यो होला। त्यो फ्यामिलीलाई अहिले मलाई त जिन्दगी के हो भन्दाखेरि पनि धिक्कार लाग्छ, के भन्नु त्यसलाई जिन्दगी। मरिजाउँ फलानाको छोरी यसरी मरी भन्नु अब च्याट्टै लिँदैन क्या दाइ कालले। म अहिले पनि किमो चल्दा चल्दै मर्न पाए जस्तो लाग्छ, बिस्काएर मरौँ भने भोलि भाइ बहिनीलाई समस्या होला, ऊ फ्यामिलीलाई समस्या नै हुन्छ। अझ ऊ फ्यामिलीकै लागि सोध्छु कि मैले यदि आत्महत्या गरेँ भने 100% फस्छ नि, त्यो फस्छ नि। अझै पनि उसकै फ्यामिलीको लागि सोध्छु। अनि फोन नगरेको त होइन, मैले अहिले पनि हेर्नु, अझै पनि हिजो अस्ति पनि म फोन ट्राई गरिरहन्छु क्या, उठाउनुहुन्छ कि भनेर, उठाउनुहुन्न, उठाउनुहुन्न। पैसै ठुलो कुरो होइन, एकचोटि पैसा छैन भने म उहाँलाई बेचिनुहोस् त भन्दैन नि त, मिठो बोल वचन दिएको भए त भइजान्थ्यो नि। मैले त्यो फ्यामिलीबाट के मागेको थिएँ र, मलाई अगाडि पछाडि हिँड्दाखेरि म छु भनिदिएको भए नि बस हुन्थ्यो मलाई।
क्यान्सर लागेको कति वर्ष भयो तपाईँलाई?
मलाई त अब बिरामी त म पहिल्यैदेखि 8 वर्ष जति भयो, मलाई प्रमाणित नै भएको 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
पहिला मुखमा भयो, अहिले फोक्सोमा झिक्यो।
हजुर।
अहिले फोक्सोमा छ भन्नुहुन्छ डक्टरले। एक वर्ष पहिला नै डाउट गर्नुभयो, तर ठम्ब्याउन सक्नु भएन। फोक्सोको अब अपरेसन पनि हुन्न, बायोप्सी पनि पठाउन सकिन्न। एउटा त्यो रिपोर्टले गर्दा अहिले कम छ भने अर्कोचोटि बढेको छ भने हो भन्ने त्यति हो डक्टरको पनि। अनि एक साल पहिला गरेको थिएँ, कम थियो भने अहिले ठ्याक्कै बढेको छ। बढेको हुँदा मतलब म लोट्ने, चक्कर आउने, यस्तो हुने केही लक्षण चाहिँ थिएन। तर रिपोर्ट चाहिँ मैले 6 महिनाको वर्ष दिनको निकाल्न पर्ने हुन्छ। एउटा महँगो हुन्छ त्यो रिपोर्ट पनि। त्यो रिपोर्टमा सबै अब ठ्याक्कै त भन्न मिल्दैन, यहाँ अलग छ, इन्डियामा अलग छ।
एउटा रिपोर्ट निकाल्न कति लाग्छ?
इन्डिया अलिक कम पर्छ, यहाँ अलिक बढी पर्छ भन्नुहुन्छ।
तपाईँले यतिखेर हेरेर बसिराख्नु भएका तपाईँको यो पीडा दुःख देखेर कसैले सहयोगी मनहरूले सहयोग गर्न चाह्यो भने कसरी गर्न सक्नुहुन्छ? तपाईँको ब्याङ्क एकाउन्ट त होला।
हजुर, नेपालको एकाउन्ट नम्बर छ। उहाँले सहयोग गर्न चाहनुहुन्छ भने कोही मेरो नम्बर राख्नेछु, एकाउन्ट नम्बर राख्नेछु, राखिदिनु होला हजुर। अनि त्यसमै गर्न सक्नुहुन्छ। के भन्नु, सबैले सहयोग गर्नुहोला सक्नुहुन्छ भने हजुरहरूले।
यतिखेर तपाईँको साथमा त्यही एकजना बहिनी छ, आफ्नो बहिनी, अरू कोही पनि छैन।
हजुर, आफ्नो कोही छैन।
यस्तो बिरामीले च्याप्दै गर्दाखेरि आफन्तहरूबाट सहयोग साथ नपाउँदा कस्तो हुँदो रहेछ?
त्यो त भन्नै सकिँदैन नि, नर्कभन्दा नि बढी हुन्छ त। दुख्छ, कहाँ दुख्छ केही थाहै हुँदैन, पुरा भारी हुन्छ त्यो, छातीमा पुरै ठुलै पत्थर राखेर दबाएको होला जस्तो हुन्छ। मर्न विकल्प अरू कहीँ देखिँदैन, तैपनि मर्न सकेकी छैन, किनकि त्यही फ्यामिलीको कारण। उनीहरूले पनि जेल कुट्न नपरोस् भनेर थाहा छ सबैलाई, त्यो कारणले मर्छ। त्यसै कारणले मैले केही भनेर नभनेर मरे पनि त्यही कारण हो भन्ने सबैलाई थाहा छ, किनकि मरि मरि बाँचिरहेछ भनेर। तर मलाई मार्ने पनि कोसिस गर्नुभएको थियो एकचोटि घाँटी दबाएर। तर मैले एकचोटि उनीहरूलाई डिभोर्स दिनको रिजन मलाई के गरेनन्, अरूसँग अफेयर छ भन्ने पनि कुरा गरेँ। आफै त मर्न लाग्छु म, कोसँग अफेयर चलाउँथेँ र अर्कासँग लागेछ उसलाई, उसको दुईजनालाई हो भन्न लगाएको थिएँ कि मलाई डिभोर्स दिनुको अब कारणको लागि। अर्कासँग लागेछ भने त डिभोर्स लिन पऱ्यो मैले, र अब कानुनमा पनि त अब लागेपछि दिन पऱ्यो। मैले भने ठिक छ, लागेकी छ भने प्रमाण ल्याउनुहोस् होइन, प्रमाण ल्याउनुहोस्। म जोसँग गए पनि मलाई पाल्छ र उसले पनि पाल्न चाहन्छ भने जो छ त्यो मान्छे, उसको दुईजना पाल्न चाहन्छ भने के छ र, जसले पाल्ने पनि पाल्नु एकै त हो नि। औषधि गर्दै पाल्दै लिन्छ भने लैजा भन्थेँ कि मैले। त्यहाँनिर फेरि मान्छे लगेर गयो डिभोर्स दिनको लागि, मलाई अर्कासँग लागेछ भनेर। मेरो पनि रिस उठ्यो, बिना कारणको दुनियाँको बदनामी गर्न त मिल्दैन नि त भनेर मैले रिसले, तर मेरो भाइले दुईचोटि हानेकै हो, मैले जानेर उसलाई खोजेर हानेको होइन, मैले दुईचोटि हान्न लगाएको मेरो भाइलाई। त्यो आफ्नो श्रीमान सोचेको भएको भए किन हान्थे, किन कुटाउँथे भन्ने कुराहरू पनि आयो के त्यो फ्यामिलीबाट। मैले घोचेर उहाँ भएको ठाउँमा गएर आक्रमण गरेको होइन, मलाई घोचेर आउनुभयो बिना प्रमाण बिना कारण। एउटा उनले मुखमा उसको बुढीले मेरो बुढोसँग लागेछ भन्दैमा अनि मलाई बदनाम गरेपछि कसलाई रिस उठ्दैन? मेरो भाइले पनि राम्रो क्वेसन सोध्नुभएको थियो मेरो बुढोलाई, ठिक छ भिनाजु, मेरो दिदी अर्कासँग लागेको छ भने भोलि प्रमाण छ भने म तपाईँलाई छुटकारा दिइदिन्छु, मेरो दिदीलाई उसलाई बुझाइदिन्छु भन्ने कुरा गर्यो मेरो भाइले। अनि अहिले त त्यो कारणले यहाँ पुगिस्, 4 वर्ष पहिला हस्पिटलको बेडमा के भनेर छोडिथिस्, मेरो बुढी अर्कासँग लागि जालिस् भन्ने डर थियो भने किन छोड्थी तैँले हस्पिटलको बेडमा, अहिले यहीँ आएर बिग्रने ठाउँ पाएको त होलाइन।
भनेपछि 4 वर्ष अगाडि नै तपाईँको श्रीमानले उपचार गर्ने क्रममा छोडेर हिँड्यो भन्नुभयो।
हजुर। हजुर, उतै हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, उतैबाट कन्ट्याक्ट हुनुभएको हो।
कहाँ उतै मतलब?
बेङ्गलोर, इन्डियामा।
बेङ्गलोरमा तपाईँ क्यान्सरको उपचार गर्दै हुनुहुन्थ्यो।
नै म उहाँबाट मलाई यहाँ पठाउनु भयो उपचार गर्नको लागि। अनि उसको अङ्कलहरू, मेरो बुवा, मेरो बहिनी मिलेर औषधि गरिरहनु भएको थियो। बुवालाई कालीकोट पठाउनु भयो मेरो ससुराले म छु भनेर। बहिनीलाई सेवा गर्नको लागि मतलब कपडाहरू चेन्ज गर्न पर्यो, नुहाइदिन पर्यो होइन, ससुराबाट त हुन सक्दैन, देवरबाट पनि हुन सक्दैन। अनि भन्दाखेरि पछि उहाँ उतैबाट कन्ट्याक्ट बिन हुनुभएको।
तपाईँ उपचार गराउँदै हुनुहुन्थ्यो।
पहिलो कारण चाहिँ कन्ट्याक्ट बिन हुनुको दिनमा फोन चाहिँ त्यही दाजु भाउजू औषधि नगर भन्नुहुन्छ, जग्गा किन्नु भन्नुहुन्छ भन्ने कुरा चाहिँ गरेर उहाँले बोलेको हो। हामी बोलाबोल त्यतिमा भएको हो, अरू केही कुराहरूमा पनि बोलाबोल भएको होइन। अनि मैले दाइ भाउजूले भन्छन् भनेर नभनेको भए म थाहा पनि पाउँथेन, आफ्नै मर्जीले हो कि
जे होस् तपाईँसँग कन्ट्याक्ट त बसिराख्नु भएको रहेछ नि त, सम्पर्क विहीन त अब कुनै हालतमा कुरै नगर्ने पो भनिन्छ त।
कुरै गर्नु भएन त्यो दिनदेखि मसँग। Block, WhatsApp block, Messenger block, TikTok Messenger block, Instagram block, जुन ठाउँबाट मैले कल गर्न सक्थेँ ब्लक।
ए
नम्बर अन्तबाट गरौँ भने मसँग एउटा सिटामोल किन्ने पैसा हुन्थेन।
कारण ब्लक गर्नुको कारण के रहेछ?
त्यही औषधि गर्नको लागि
खर्च गर्ने भयो।
खर्च बढ्ने भयो, भएको सम्पत्ति जाने भयो भनेर नै हो।
आफूले माया गरेको मान्छेले पनि त्यस्तो गर्दछन् र।
गर्दा रहेछन् नि दाइ, गर्दा रहेछन्। एकछिन बिरामी भएर हेर्न पर्छ कि को आफ्नो हो भनेर। आफ्नो शरीर बाहेक अरू कोही पनि आफ्नो होइन। एउटा व्यक्तिमा हेर्दाखेरि आमा र आफ्नो शरीर, आफूले आफै र आमा, बस। अरू सब सारा दुनियाँ स्वार्थी छ, स्वार्थ बिना कोही पनि छैन, कोही पनि नै। आफ्नै माइतीदेखि लिएर सबै। म आमालाई मात्रै देख्छु के, बिना स्वार्थको, बस।
हुन्छ, तपाईँको उपचारको लागि एक्लै यसरी लड्दै हुनुहुन्छ।
हजुर।
कोही सहयोगी दाता रहेछन् भने तपाईँको एकाउन्ट नम्बर, तपाईँको मोबाइल नम्बरहरू, मोबाइल नम्बर भन्दा पनि तपाईँको एकाउन्ट नम्बर चाहिँ हामी राखिदिन्छौँ।
हजुर।
किन भन्दाखेरि एकाउन्ट फोन नम्बर चाहिँ हामी राख्दैनौँ। तपाईँ एउटा छोरी मान्छे हो, तपाईँको छोरी त्यस्तो तपाईँ छोरी मान्छे भएको कारणले गर्दाखेरि तपाईँको नम्बर हामी सार्वजनिक गर्न चाहन्नौँ।
हजुर।
एकाउन्ट नम्बर राखिदिन्छौँ। वाट्सएप नम्बर छ भने वाट्सएप नम्बर राखिदिउँला है।
हजुर। ल हुन्छ।
त्यही पनि तपाईँको अनुमति छैन भने वाट्सएप नम्बर पनि हामी राख्दैनौँ।
नै फोन नम्बरै राखिदिनुहोस्, त्यस्तो नराम्रो मान्छे त कहिले त्यस्तो गर्ला नि र। फोन नम्बर यहाँकै फोन नम्बर राखिदिनुहोस्, किनकि इन्डियाको मेरो वाट्सएप नम्बर हो, फेरि कोड बिना आउँदै आउँदैन, कसैले भेटिँदै भेटिएन भने पनि हुन्छ नि त। त्यो भएर यहाँकै नम्बर राखिदिनुहोस्,
फोन नम्बर राखिदिनु।
राखिदिनुहोस्, एकाउन्ट नम्बर राखिदिनुहोस्।
हस्, हुन्छ, त्यसो भए हामी छुट्टिन्छौँ।
ल
समय र सम्वादको लागि धन्यवाद।
धन्यवाद।